4 घन्टा त हामी पानीमै भिजेर गयो, असिना पनि पऱ्यो।
असिनामा।
सबैभन्दा फर्स्ट पुग्ने चाहिँ शाहरुख ताम्राकार हो होइन, त्यसपछि उहाँ, लास्टमा चाहिँ म हो। अनि त्यो स्ट्रगल चाहिँ उसलाई उहाँकै लागि हो नि त।
इम्प्रेस गर्नको लागि के गर्नु भएको छ त्यस्तो स्पेसल?
इम्प्रेस गर्नको लागि चढाएछौँ ठाउँ ठाउँमा, ठाउँ ठाउँ माथि चढाएछौँ हामी।
चढेको छ भन्नाले के चढे, भिड चढेको?
मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ।
त्यही त, is like very एकदम पर्फेक्ट जुत्ता।
चिटिक्क चिटिक्क, उसको निकनेमै चिटिक्क।
His name is चिटिक्क क्या, हामीहरू च्यान्डेको एकदम चिटक्क भएर एकदम चिटिक्क भएर आउनुपर्ने कपालदेखि लिएर।
च्यान्टे च्यान्टे।
फर्स्ट दिन म रोएको कि खुसीले रुँदैन त, रुन्छ नि त है। अनि अफर दुइटै ड्रिम नै अब आयो होइन, त्यो फुलफिल भएपछि एकैचोटि आयो के।
ड्रिम एकैचोटि अगाडि आयो त, दुईवटा ड्रिम क्या। मान्छेले नसोचेको हदसम्म पनि मान्छे मायाको लागि जान्छ भनेर हामीले यो रानीमा देखाउन खोजेको छौँ।
त्यो फिल्म मैले हेरेँ क्या अस्ति, रानी मेरो लागि एकदम राम्रो रहेछ साँच्ची भनेर। त्यसको लागि चाहिँ म खुसी छु, एकदमै एकदमै खुसी छु।
www.majjakotv.com रमाइलो छ।
मजाको रेडियोमा यहाँलाई स्वागत छ। मेरो नाम सोजना लोहार। आज पनि तीनजना अतिथिको साथमा म उपस्थित भइसकेको छु मजाको कुराकानी गर्नका लागि, रमाइलो कुराकानी गर्नका लागि, मजाको गफगाफ गर्नका लागि। आज मसँग दुईजना राजा र एकजना रानी हुनुहुन्छ। म रानीको टिमसँग छु। म उहाँहरूलाई परिचय गराउन चाहन्छु। यता हुनुहुन्छ मनिष सुन्दर श्रेष्ठ नवनायक, त्यसै गरेर तपाईँहरूले चिनेको फेस यता मलिना जोशी पूर्व मिस नेपाल, त्यसै गरेर यता हुनुहुन्छ उहाँको नामै बिर्सेँ। त्यसै गरेर यता हुनुहुन्छ नवनायक शाहरुख ताम्राकार। म उहाँलाई तिनैजनालाई स्वागत गर्छु।
हेलो,
एकमुष्टमा स्वागत गरेँ मैले।
Thank you so much. हामी पनि एक मुष्टमा thank you भन्न चाहन्छौँ।
thank you, thank you.
Thank you, thank you.
कस्तो लागिरहेको छ अब रानीको गीत आज रिलिज भएको छ, टिजर रिलिज भइसकेको छ, फिडब्याक कस्तो आइरहेछ म यता सोध्न चाहेँ।
फिडब्याक एकदमै सोचेको भन्दा एकदम धेरै के, किन भन्दाखेरि हाम्रो फर्स्ट प्रेजेन्टेसन लाइक अडियन्समा चाहिँ हाम्रो टिजर थियो है अस्ति, अनि सोचेको पनि थिएन क्या हामीले, किन भन्दाखेरि हाम्रो फर्स्ट एटेम्प्ट हो नि त, अनि के हुन्छ सोचेकै थिएन। अनि डर चाहिँ एकदमै है लागिहाल्छ नि फर्स्ट टाइम। अनि गर्दा गर्दा फिडब्याक हजुरहरूले नि हेर्नु होला एकदमै राम्रो आएछ, भ्युज राम्रो छ, कमेन्टहरू पोजिटिभ छ होइन, त्यसले गर्दा चाहिँ हामी जस खुसी नै छौँ अहिले। अनि आज यो गीत सङ रिलिजको दिन आज जुन भएको छ त्यसमा नि तपाईँहरू सबैजनाले राम्रो छ, एकदमै राम्रो छ, काम कस्तो राम्रो छ सबैले भनिदिनु भइरहेको छ क्या, अनि त्यो चाहिँ एकदमै खुसी लागिरहेछ।
मलिनाजी त झन् दङ्ग परिरहनु भएको छ जस्तो लागिरहेको छ, यहाँको फेसमै त्यो झल्किरहेछ होइन, कस्तो कस्तो फिडब्याकहरू पाइरहनु भएको छ?
जे होस्, हामीले एकदमै नै मेहनत गरेको प्रोजेक्ट हो र यो गीतमा पनि एकदमै मेहनत गरेको छौँ होइन। त्यसैले पनि अहिले पोजिटिभ फिडब्याक आउँदाखेरि हामी एकदमै रिल्याक्स्ड, एकदम रिलिभड भएको जस्तो भएको छौँ, किनभने हामी एकदम स्ट्रेस भइरहेको थियौँ होइन, किनभने सानो सानो डिटेल्सहरूमा हामीहरू पनि आबद्ध भएर हामीले काम गरेको छौँ यो फिल्ममा अथवा यो गीतमा भनौँ न होइन। सो मेरो फेसमै देखिरहनु भएको छ होला होइन, तपाईँ पनि भनिदिनुहोस् तपाईँलाई पनि गीत कस्तो लाग्यो भनेर।
एकदम राम्रो, सोचे भन्दा बढ्ता पाएँ मैले होइन, एकदमै म त हेरे हेरे भएको थिएँ। मलिनाजीलाई झन् एकदमै सुन्दर देखिएको थियो होइन। अब हिरोहरूको त कुरै नगरौँ, हिरोहरू त्यस्तो ह्यान्डसम हुनुहुन्छ दुवैजना होइन। तपाईँलाई पनि मैले सोध्न चाहेँ कस्तो फिडब्याकहरू प्राप्त भइरहेछ अहिले?
म यति भन्न चाहन्छु कि I'm very relieved right now हुन्छ नि त्यो, किन उसले भने जस्तै फर्स्ट काम यही थियो हाम्रो, जुन चाहिँ अब आज मिडियामा र सबैले थ्रुबाट अडियन्सको थ्रुमा गइरहेछ होइन।
हजुर।
So I feel really happy.
अब दुई राजा हुनुहुन्छ, एक रानी हुनुहुन्छ है, के भनौँ म, कसको हुने हो लास्टमा रानी?
त्यो चाहिँ हामी कार्तिक 2लाई सेभ गर्छौँ ल, त्यो कुरा चाहिँ
नभन्ने त
ल त्यो कसरी भन्ने,
नभन्ने, त्यो त
भनेपछि हामीले कार्तिक 2 गतेसम्म प्रतीक्षा गर्नै पर्ने हो।
गर्नै पर्यो।
अब रानीलाई पाउनको लागि फिल्ममा कस्तो कस्तो स्ट्रगल गर्नुभएको छ, केही भन्न मिल्छ त्यो त?
रानी पाउनको लागि मान्छेले नसोचेको हदसम्म पनि मान्छे मायाको लागि जान्छ भनेर हामीले यो रानीमा देखाउन खोजेको छौँ।
हजुर। यता मनिषजीले कस्तो सङ्घर्ष गर्नु पर्यो रानीलाई पाउनको लागि चलचित्रमा?
फर्स्ट रानीलाई पाउनु भनेको एउटा माया हो होइन, आफ्नो मायालाई पाउनु अब मान्छेले केसम्म गर्छ होइन, तपाईँको नराम्रो चिज पनि गर्छ, राम्रो चिज पनि गर्छ होइन, तर त्यसलाई पाएरै छोड्ने एउटा जुन सोच हुन्छ नि त्यो बोकेर हिँडेको मान्छे क्यारेक्टर हो क्या हामी दुईजना चाहिँ। त्यो हो
सबैभन्दा राम्रो चिज के गर्नुभएको छ त रानीलाई पाउनको लागि त्यो चलचित्रमा?
रानीलाई पाउनु त्यही अघिको गीतमा
कहाँ गीतमा नाचेर रानीलाई भन्नको लागि सङ्घर्ष गर्नुभयो होइन त?
होइन, खप्तडमा सुट गर्नु भनेको सङ्घर्ष गर्नु नै हो, भेरी हार्ड।
हो त्यो साँच्ची भने होइन, यस्तो हो लाइक आजकल अब जो पनि राम्रो राम्रो ठाउँ जानु भइरहेछ होइन, आफ्नो फिल्मको डिमान्ड अनुसार।
हजुर,
अनि हाम्रो रानीको यो गीत जुन सुन्नुभएको छ नि, अब खप्तडमा कस्तो राम्रो देखाएको छ हेर्नु त, त्यो त डिमान्ड नै थियो क्या। अनि हाम्रो सोच पनि एउटा नयाँ ठाउँ जाउँ न त होइन भनेर हिँडेको। म चाहिँ कहिल्यै ट्रेकिङ गर्दिनँ थिएँ क्या, ऊ चाहिँ गर्छ है, शाहरुखले चाहिँ गर्छ। गएँ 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 भयो होइन, लाइक 4 घन्टा त हामी पानीमै भिजेर गयो, असिना पनि पऱ्यो।
असिनामा।
सबैभन्दा फर्स्ट पुग्ने चाहिँ शाहरुख ताम्राकार हो होइन, त्यसपछि उहाँ, लास्टमा चाहिँ म हो। अनि त्यो स्ट्रगल चाहिँ उसलाई उहाँकै लागि हो नि त।
बिचरा उहाँलाई एक्लै छोडेर जानुभयो त तपाईँ?
होइन, उहाँको स्पिड त हामीले म्याच गर्नै सक्दैन। म उहाँलाई भेट्नु खोजिरहेको थिएँ होइन, सँगसँगै अब उहाँ अलिकति अब फर्स्ट टाइम थियो नि त उहाँको ट्रेकिङ, अनि उहाँलाई भेट्नु नसकेर म बिचमा फेरि।
अझै उहाँ बिस्तारै हिँड्नु भएको।
त्यसो भए अब रानीलाई पाउनको लागि तपाईँले पनि गीतमै नाच्ने सङ्घर्ष गर्नुभयो कि अरू केही गर्नुभयो?
तर
इम्प्रेस गर्नको लागि के गर्नुभएको छ त्यस्तो स्पेसल?
इम्प्रेस गर्नको लागि चढाएको छौँ ठाउँ ठाउँमा, ठाउँ ठाउँ माथि चढाएको छौँ हामी।
चढेको छ भन्नाले के चढे? भिड चढेको।
त्यो चाहिँ त्यो फिल्ममा देखिन्छ।
नभनौँ त्यसको बारेमा।
चढेको छौँ, कता कता चढेको छौँ।
होइन, अब टिजरमा पनि देख्नुभयो होला, ऊ र मेरो एउटा सानो एउटा फाइट जस्तो एउटा सर्टेन त्यो छ नि त टिजरमा।
टिजरमा पनि देखेको छौँ, गीतमा पनि देख्यौँ अहिले पनि होइन हामीले होइन। मलाई लाग्छ त्यो गीत हामीले गुनगुनाउनै पर्छ। अब हुन त रानीमा तपाईँले इम्प्रेस गर्नको लागि गीत गाउनु भएको छ, नाचे भन्नुभयो अघि अब तपाईँले आफैले पनि होइन। यहाँनिर दुईजनाले गीत गाएर हाम्रो रानीलाई चाहिँ इम्प्रेस गर्नै पर्छ होइन, जस्तो आउँछ त्यस्तै हुन्छ,
होइन, म त सक्दैन, म त
हुन्छ हुन्छ।
पालो पालो है दुईजनाले गर्ने। ल कसको राम्रो हुन्छ तपाईँले भन्ने है।
उहाँलाई पाउनु भनेपछि त्यहाँबाट स्टार्ट गर्छु म।
त्यो अघिकै हाम्रो गीत
मेरो हाल के छ यहाँ, कसरी गरौँ म बयान, तिम्रो तस्बिर हेरी हेरी दिन रात एउटै यहाँ। ए हो अहिले हजुर
उहाँको सकियो होइन। अब यता म शाहरुखजीतर्फ लाग्न चाहेँ। शाहरुखजी कसरी इम्प्रेस गर्नुहुन्छ, यसो हाउभाउ अधा पनि दिन सक्नुहुन्छ?
भन भन
भन भन तिमी के कल्पिन्छौ, यति हो, म भन्दिनँ प्लिज, नभनौँ
कल्पिन्छौ
अझै भनौँ न अब एक लाइन।
नभनौँ नभनौँ होइन, नभनौँ प्लिज।
म जस्तै तिमी पनि के तड्किन्छौ।
म जस्तै तिमी पनि, कम कस्तो
होइन, ऊ गाउँदैन, ऊ
यसो अब
अप्ठ्यारो कि साँच्चै
गाउँदैन।
कविताको शैलीमा सुन्नुपर्छ जस्तो लाग्यो उहाँको गीत चाहिँ मलाई हो।
होइन।
ठिकै छ, शब्द भनिदिनुहोस् न त नि।
कुनै दिन अलिकति मेरो भोकलमा अलिक एक्सर्साइज गर्नु बाँकी छ, एउटा पोइन्ट टाइममा चाहिँ गाउँछु अफकोर्स। कमा
कस्तो लाग्यो दुईजना नवनायकहरूसँग काम गर्नुभएको छ, तपाईँ अलिकति अनुभवी भइसक्नु भएको छ होइन, दुवैसँग काम गर्दाखेरि कस्तो अनुभव भयो?
पर्फेक्ट, एकदम एक्सलेन्ट। म पुरानो उहाँ नयाँ भन्दा नि मैले चाहिँ झन् धेरै कुरा सिकेँ उहाँहरूबाट होइन।
Thank you.
Welcome.
अझ
सबैभन्दा राम्रो कुरा उहाँहरूको चाहिँ के छ भन्दाखेरि मैले सधैँ भन्छु कि उहाँहरू बिच एउटा कम्पिटेटिभ फिलिङ छैन, उहाँहरूले एकअर्कालाई सपोर्ट गर्नुहुन्छ, एकअर्कालाई हुन्छ नि तपाईँको तिम्रो यो राम्रो, तिम्रो यो नराम्रो, यसमा काम गरदेखि लिएर स्क्रिप्टमा हुन्छ नि उहाँहरूको डायलग्सदेखि लिएर लुगादेखि लिएर हरेक कुरामा planning, including me of course होइन। सो त्यसैले पनि मलाई यो फिल्ममा काम गर्दा एकदमै नै सहज भएको कारण यही हो क्या, किनभने यस्तो चाहिँ सबै फिल्ममा पाइँदैन जस्तो लाग्छ मलाई।
ड्रेसहरूमा मेकअपहरूमा पनि उहाँहरूले सजेसन दिनुहुन्थ्यो?
हामीहरू त सँगै बसेर यो लुगा लगायो भने तिमी यो कलर लगाउने, यस्तो खालको लुगा लगाउने, हामीहरू लाइक हरेक कुरामा इभन स्मल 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 त्यो इन्टरभ्युजहरू छ भने पनि यस्तो यस्तो लुगा लगाएर आउने, यस्तो जस्ट हामी we discuss.
जे कुरामा
अझ निकै सुन्दर भएर आउनु भएको छ, निकै राम्ररी देखिरहेको छु। अरू बेलाभन्दा मलिनाजीलाई मैले अझ राम्रो देखिरहेको छु होइन। कति टाइम लाग्यो मेकअप गर्ने, ड्रेसको लागि तयार हुन?
Time लाग्छ नि हाम्रो त, शाहरुखलाई थाहा छ होइन। हाम्रो जब मैले आफै पर्सनली गर्नुपर्ने छ भने चाहिँ छिटै गर्छु, तर मेकअप आर्टिस्टलाई मैले बोलाएर गरिदेऊ भनेको छु भने चाहिँ 2 घन्टा त मिनिमम पनि लगाउँछ कि। उसले अनुहार त्यस पछाडि कपाल एकदम मजाले गफ गर्दै हुन्छ नि, त्यस्तै आफ्नो टाइम लिएर गर्ने खालको हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट दिनेश राई होइन। र यो लुगा चाहिँ मनिष राईको हो होइन। त्यसैले उहाँलाई मैले एकदम सिम्पल लुगा बनाइदियो प्रेस मिटको लागि भनेको थिएँ, अनि कहाँ नि दिदी तिम्रो लागि सिम्पल भनेर, अनि उहाँले चाहिँ अनि राम्रो यस्तो गाउन
निकै राम्रो ड्रेस बनाइदिनु भएको रहेछ। यता मनिषजीलाई चाहिँ कति लाग्छ यसो मेकअप गर्नु, ड्रेसहरूको होइन, कतिको चुजी हुनुहुन्छ? मेकअप गर्नुहुन्न र?
मेकअप त्यस्तो
मेकअप भन्दा त्यस्तो आत्तिनु भयो नि तपाईँ।
होइन, केटाहरूले गर्दैन नि त खासै, त्यही सुटिङमा मात्रै हो होइन।
हो हो, गर्नुहुन्न उहाँ?
अनि अहिले आउन चाहिँ मम्मीले चाहिँ हेल्प गरिदिनु भएको थियो होइन।
हजुर
अब यो ड्रेस चाहिँ उहाँ र यो मनिष राईकै ड्रेस हो यो पनि होइन। अनि टाइम त लगाएँ, आज चाहिँ लगाएँ, सुटिङमा पनि लाउँथेँ मैले चाहिँ।
हजुर।
कपाल
भनेपछि अरू बेला चाहिँ तपाईँ खासै मेकअप गर्नुहुन्न?
अँ गर्दिनँ
ड्रेसहरूमा कतिको चुजी हुनुहुन्छ?
म एकदमै लाइक फ्यासनसँगै म चाहिँ स्टाइलमा बिलिभ गर्छु कि। अनि त्यो चाहिँ म आफै कुराहरू सोचेर आफै लुगाहरू के लाउने, जुत्तासँग के मिलाउने, त्यो चाहिँ मैले के भन्नु है अब तपाईँ भनिदिनु त।
त्यही त, is like very एकदम पर्फेक्ट जुत्ता।
चिटिक्क चिटिक्क, उसको निकनेमै चिटिक्क,
His name is चिटिक्क क्या, हामीहरू च्यान्टे क्या, एकदम चटक्क भएर एकदम चिटिक्क भएर आउनुपर्ने कपालदेखि लिएर।
च्यान्टे च्यान्टे।
अब ब्ल्याक प्यान्ट लगाइरहेछ होइन, होइन म प्यान्ट फेर्छु भनेर घर त्यहाँ यसको टाढा छ होइन, फेरि ब्ल्याक प्यान्टै लाउँछ, अर्को प्यान्ट लाउनुपर्छ क्या, like is very specific about it.
ए भनेपछि कपडाको कुरामा चाहिँ त्यस्तो हुने रहेछ, मेकअपको कुरामा चाहिँ अब खासै गर्दिनँ भन्नुभयो होइन।
हामी चाहिँ त्यस्तो छैनौँ।
अब हाम्रो चिटिक्कजीले त गर्दिनँ भन्नुभयो होइन। तपाईँ कतिको मेकअप गर्नुहुन्छ, ड्रेसमा कतिको चुजी हुनुहुन्छ?
म I like to keep things simple, त्यति भन्छु म। म त्यस्तो गर्दैन।
मेकअप गर्नुहुन्छ कि हुन्न?
अफकोर्स सुटिङ अब आजको अलिक स्पेसल थियो नि त,
आज गर्नुभएको रहेछ।
आज मेरो मेकअप सँगै भएकोले हो, नत्र त अलिअलि
अलिकति अलिकति टचअप मेकअप भन्दा नि लिल टचअप।
जस्तो अब मलिनाजीसँग फर्स्ट टाइम तपाईँहरूले काम गर्नुभएको छ, यहाँहरूको डेब्यू मुभी पनि हो, फर्स्ट टाइम स्क्रिनमा देखिनु भएको छ।
हजुर,
मलिनाजीसँग काम गर्दाखेरि कस्तो अनुभव भयो र चलचित्र काम गर्दा पनि कस्तो अनुभव भयो?
भेरी कम्फर्टेबल, भेरी कम्फर्टेबल एकदम। सबसे अचम्मको पोइन्ट वाज हामीले सुट सकेकै थाहा पाएन क्या। हाम्रो सेड्युल भइरहेको थियो, एभ्री डे भइरहेको थियो। अनि एउटा पोइन्टमा ल अब भोलिदेखि के गर्ने भनेर भन्छ नि, हामी लाइक किन भनेर भनेन, सक्यो त सुटिङ, कति काम गर्नु मन लाग्यो भनेको थियो क्या। लाइक यो भएकै थियो क्या, हामी त सक्यो भन्नाले हुन्छ नि, यस्तो रमाइलो गरेर बितायो हामीले होइन। जस उसँग पनि अनि मुभीसँग पनि लाइक भनौँ न, हामी म त टिम नै भन्छु क्या, लाइक यस्तो दामी टिम थियो, लाइक ओन्ली गुड मेमोरिज भनौँ न।
जस्तै हाम्रो उसले भने एउटा कुरा काटेँ होइन, जस्तै मुभीको स्क्रिप्टमा पनि अब भोलि के प्ले हुँदैछ होइन थाहा हुन्छ नि त एक दिन अगाडि, यो चाहिँ सिन छ भनेर। अनि ऊ र म चाहिँ उसको घरमा बसेर त्यो प्र्याक्टिस गर्थेँ क्या, डाइलगदेखि लिएर होइन। त्यो चाहिँ हामी भोलि गएर दयाराम सरलाई देखाउँथेँ कि, अनि त्यो चाहिँ धेरै जस्तो अप्रुभ नै हुन्थ्यो होइन।
अप्रुभै हुन्थ्यो।
किन भन्दाखेरि हामीले चाहिँ डिफ्रेन्ट एउटा मेहनत हो क्या त्यो, किन भन्दाखेरि हामीले एउटा इन्ट्रेस्ट छ नि त, केही गर्छु भन्ने इन्ट्रेस्ट चाहिँ उमा पनि देखेँ मैले, उहाँमा पनि देखेँ क्या। अनि त्यो कुराले गर्दा हामी काम गर्न चाहिँ एकदमै सजिलो भयो।
चलचित्र रानीको फर्स्ट सिन कस्तो थियो भन्नाले तपाईँको फर्स्ट सिन के थियो भन्न मिल्छ?
फर्स्ट सिन चाहिँ भन्नु मिल्छ भन्दा नि ठाउँ चाहिँ हाम्रो यो के मन्दिर
मिल्छ।
होइन, हाम्रो त फर्स्ट सिन त बाइकवाला हो नि।
तपाईँहरू तिनैजनाको एकैचोटि थियो कि बेग्ला बेग्लै थियो?
ए त्यहाँ त त्यो पूजा पो गरेँ। फर्स्ट सिन चाहिँ हाम्रो बाइकको थियो,
बाइक भनेपछि दुईजनाको थियो।
दुईजना।
दुईजनाको बाइकको थियो।
दुईजनाको थियो। कस्तो भयो त्यो फर्स्ट टाइम त्यो अब सर्ट लिँदाखेरि होइन? फर्स्ट टाइमै ओके भएको थियो या फेरि रिटेक लिनु पर्यो?
यस्तो थियो बाइकको सिन थियो होइन। अनि म चाहिँ अघि भन्नुभयो नि बाइक स्टन्टहरू गर्थेँ, अनि त्यसैले रिटेक त अभियसली अब बिजी रोडमा रिटेक त भइहाल्छ होइन, तर फर्स्ट सिन नै हामीले त्यसरी सँगै गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको थियो। गाह्रो चाहिँ भएको थिएन, एक्साइटमेन्ट चाहिँ अति नै थियो। स्क्रिनमा आउँदैछु, अब आफ्नो एउटा ड्रिम चाहिँ फुलफिल गर्दैछु होइन, विथ इन्ट्रेस्ट, लाइक इन्ट्रेस्ट थियो नि त, अब उमा पनि छ है त्यो इन्ट्रेस्ट चाहिँ। अनि दुईवटा कुरा मिल्दाखेरि चाहिँ खुसी लाग्यो। अब फर्स्ट डे चाहिँ है दामी भएको थियो।
I think एउटा कुरा के भन्दा नि, जस्तो हाम्रो मुभीमा चाहिँ आरुष र आरव हो होइन क्यारेक्टर्स, अनि उसले र मैले चाहिँ राइट क्यारेक्टर्स नै पायो क्या लाइक मुभीको लागि क्या।
हजुर।
यदि उसको क्यारेक्टर चाहिँ मैले पाएको भए चाहिँ मलाई पुल अफ गर्न अलिकति गाह्रो हुन्थ्यो होला।
ए ए ए
हामीले चाहिँ यो मुभीको लागि चाहिँ जस्ट राइट क्यारेक्टर चाहिँ पायो भन्छु म। Really happy with the character.
भनेपछि अलिकति रियल लाइफसँग मिल्दोजुल्दो क्यारेक्टर पाउनुभयो तपाईँहरूले होइन त?
होइन, जस्ट मलाई चाहिँ या।
हो। आज मैले मल्लाजीसँग भन्दा दुईजना नायकहरूसँग अलिकति धेरै कुराकानी गरिरहेको छु होइन। अघि भन्यौँ अब बाइक रेस गर्नुहुन्थ्यो, बाइक स्टन्ट गर्नुहुन्थ्यो भन्ने कुरा भयो होइन। तपाईँको के थियो बाल्यकालमा हिरो बन्ने नै सोच थियो यहाँको या अरू केही बन्ने थियो, के थियो?
फर्स्ट पनि भएको ए म भन्न चाहन्छु ल, यो बाइकको यो जुन अर्को छ नि बाइक रेस यस्तो यस्तो, म चाहिँ Yamaha Ridetech challenge season 2मा चाहिँ फर्स्ट भएको थिएँ। अनि I went to Chennai. त्यहाँ चाहिँ अब त्यहाँको प्र्याक्टिस, त्यहाँको फिल्ड नै कस्तो अर्कै छ नि त, हामीले 100-200% दिए नि उनीहरूलाई नसक्ने रहेछ है। सरी टु से, अब यो हो नै, फ्याक्ट नै हो, किन भन्दाखेरि यहाँ त्यस्तो प्लेटफर्म थिएन नि त। अनि स्टन्टहरू गर्थेँ बाइकमा। इन्ट्रेस्ट चाहिँ मेरो एउटा ड्रिम भनेको चाहिँ मुभी नै थियो, किन भन्दाखेरि म त्यही ब्याकग्राउन्डबाट हुर्केँ होइन। सुटिङमा पनि जान्थेँ, मेरो ठुलो ड्याडीको सुटिङहरू हुन्थ्यो, सुटिङहरू म 3-4वटा सुटिङमा चाहिँ गएको थिएँ। अनि त्यो कसरी गर्छ त्यो सबै त्यो बुझ्नुभयो नि। अब मिडिया फिल्डमा आउनु त झन् कसलाई मन पर्दैन होइन, तर बच्चैदेखि त्यो सबै कुरा मिल्दै
सायद यतिखेर हामीले एउटा कुरा जानकारी गराउनुपर्छ होइन, हाम्रो मनिष सुन्दर श्रेष्ठजी चाहिँ हाम्रो वरिष्ठ नायक शिव श्रेष्ठको भतिजो हुनुहुन्छ होइन, भतिजो नै भन्छ होइन?
हजुर भतिजो, छोरा भतिजो।
यता हाम्रो वरिष्ठ कलाकार सानु ताम्राकारजीको छोरा हुनुहुन्छ, यो पनि हामीले भन्नै पर्छ। कहाँ थियौँ हामी?
हामी चाहिँ यही मुभी केमा चाहिँ हजुरको एउटा ड्रिम थियो भन्नेमा, मेरो ड्रिम चाहिँ यही मुभी फिल्डमै थियो होइन, जुन चाहिँ मैले एकदमै मेरो ड्रिम मैले यो रानी जस्तो मुभीबाट गर्न पाएँ होइन। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ जुन दिन मलाई रानीको अफर आएको थियो होइन, त्यही दिन चाहिँ एउटा राम्रो अर्को एउटा मुभीको नि अफर आएको थियो।
अनि मैले मेरो सजेसन लिने कोबाट, सुन्नु न म भन्दैछु, अनि मैले सजेस्ट लिने कोबाट
किन रानीलाई नै रोज्नु भयो त?
फिलिङ्समा रहेछ,
सुन्ने, अनि मलाई क्या हुन्छ नि त। अनि सोध्ने कसलाई भन्दाखेरि ठुल्याडीलाई होइन, ठुल्याडीले दुइटै फिल्म गर राम्रो हुन्छ तँलाई भन्नुभयो।
फिलिङ्समा छ।
अब दुइटा त हुन्छ, तर म फर्स्ट दिन म रोएको के खुसीले रुँदैन त, रुन्छ नि त है। अनि अफर दुइटै ड्रिम नै अब आयो होइन, त्यो फुलफिल भएपछि एकैचोटि आयो के।
ड्रिम एकैचोटि अगाडि आयो त, दुईवटा ड्रिम क्या हो।
अनि त्यसपछि दुइटा त अब हुन्छ भ्यायो भने गर्छु होइन। अनि त्यसपछि सोधेँ, टाइमिङ नमिल्ने भयो, अब एउटा मात्रै गर्नुपर्ने भयो, यता नि राम्रो उता नि राम्रो होइन। अनि त्यसपछि ठुल्यालाई मैले भनेँ दुइटा फिल्म टाइम जुझ्ने भयो। उहाँले के भन्नुभयो थाहा छ, दयाराम दाहालको मुभी गर, अर्को फिल्मको नाम चाहिँ म लिन्न होइन। मैले हेरेँ पनि त्यो फिल्म होइन। सुन्नु न, म रानी चाहिँ किन म ह्याप्पी छु थाहा छ अहिले, यो जुन खुसी आइरहेछ नि त्यो फिल्म मैले हेरेँ क्या अस्ति, रानी मेरो लागि एकदम राम्रो रहेछ साँच्ची भनेर। त्यसको लागि चाहिँ म खुसी छु, एकदमै एकदमै खुसी छु
भनेपछि रानीमा आएर तपाईँ एकदम दङ्ग हुनुहुन्छ त्यतिखेर।
एकदमै। किन भन्दाखेरि सबै टिमवर्क राम्रो छ होइन,
Wasn't expecting this.
हजुर,
एकदमै खुलिरहेको छु क्या म।
एकदमै खुलेछौ क्या तिमी।
मैले धेरै होइन, उहाँले धेरै इन्टरभ्यू दिएको मैले देखिरहेको छु।
त्यो तिमीले
अहिले साथीहरूले लिनुभएको इन्टरभ्यू पनि मैले देखेँ, तर यति धेरै खुलेको देखिनँ क्या, एकदम मजाले खुल्नुभयो,
त्यही त, तपाईँलाई धेरै कुरा निकाल्दै हुनुहुन्छ अब।
छक्क परिरहेछौ क्या।
रमाइलो भइरहेको छ इन्टरभ्यू।
एकदमै एकदमै एकदम मजाको छ।
यतिखेर चाहिँ उहाँलाई अलिक बोलु मोलु लागिरहेको छ कि एकदम धेरै। म ठिक छ, अहिले म सोध्छु तपाईँलाई पनि होइन। यता लगे हामी बाल्यकालमा के बन्ने भन्ने कुरामा गइरहेको थियौँ होइन। मल्लाजीसँग अरू बेला त कुरा भयो, तर मैले बाल्यकालको कुरा गरेको थिइनँ। मल्लाजीको चाहिँ बाल्यकालमा के बन्ने सोच थियो, के बन्छु भन्ने थियो?
मलाई एकदमै मिस नेपाल बन्न मन थियो पहिल्यैदेखि।
मिस नेपाल सपना त पुरा भयो है।
हजुर हजुर हजुर। म त्यतिखेर यस्तो खुसी थिएँ, यस्तो खुसी थिएँ होइन। जहिले पनि खुसीको मोमेन्ट सम्झिँदाखेरि म मिस नेपाल जितेको नै सम्झिन्छु क्या। अस्ति भर्खर हामी एउटा इन्टरभ्यू पनि गरेको थियो होइन, अनि त्यस पछाडि एउटा क्विज जस्तो थियो, अनि त्यसमा मैले राम्रो स्कोर गरेको थिएँ क्या, लाइक 3 अफ अस, मैले चाहिँ एकदम राम्रो स्कोर गरेको थिएँ। अनि म यति खुसी थिएँ नि, मलाई लाइक हुन्छ नि मिस नेपाल जितेको जस्तो भएको थियो भनेर भनेको थिएँ क्या।
यो क्वेसन चाहिँ मुभी फिल्डमै रिलेटेड थियो होइन, अनि त्यसमा चाहिँ 18वटा उहाँले मिलाउनु भयो, 6वटा उसले, मैले 6वटा मिलाएँ।
अँ अँ अँ
ए ए ए तपाईँ एकदम लक्की हुनुहुन्छ है, जो कोही थोरै मान्छे मात्र हुन्छ आफ्नो सपना एकदमै चाँडो पुरा हुन्छ होइन।
हजुर हजुर। म एकदमै आफूलाई होइन, म एकदमै नै लकी यस्तो कुराहरूमा चाहिँ लकी सोध्छु होइन, किनभने एकदमै प्लान गरेर लाइफ अगाडि बढिरहेछ क्या। अब जस्तै यहाँ यो ठाउँबाट कलेज पास गर्छु भन्ने भयो, त्यस पछाडि मास्टर्स यो कलेजमा गर्नु मन थियो भएँ होइन, त्यस पछाडि मिस नेपालमा लगत्तै भाग लिँदाखेरि मिस नेपाल जितेँ, त्यस पछाडि movie industry and everything is going well. तर कुनै कुनै कुरामा अभियसली कमी त सबैको लाइफमा हुन्छ होइन, त्यो कुरा पनि छिटै पुरा हुन्छ होला।
अवश्य पनि त्यो कमी भएको कुराहरू पनि चाँडोभन्दा चाँडो तपाईँको लाइफमा पुरा होस्। म यता शाहरुखजीतर्फ लाग्न चाहेँ। शाहरुखजीको त के थियो बाल्यकाल हुँदाखेरि, सानो हुँदाखेरि म फ्युचरमा के बन्छु भन्ने सपना थियो, अहिले हिरो बन्न आउनु भएको छ।
एक्टिङ चाहिँ मैले कहिले पनि सोचेको थिइनँ होइन, तर म कल्पना नै गरेको थिइनँ।
कल्पना पनि गर्नुभएको थिएन त?
तर मेरो वातावरण चाहिँ थियो, फेरि म त्यही इन्भाइरोमेन्टमा हुर्केको थिएँ।
तर फ्यामिलीमा त त्यो वातावरण थियो नि।
अनि म्युजिकहरू गरेँ, अनि त्यसपछि फोटोग्राफी गरेँ, अनि भिडियोग्राफी गरेँ।
हजुर।
अनि म चाहिँ एटलिस्ट ट्राभल गरेर एटलिस्ट फोटोग्राफ्सहरू खिच्छु, यही सोचिरहेको थिएँ।
ए ए अघि किन दौडिनु भयो चाँडो भनेको त यस्तो रहेछ नि त रिजन।
एकदमै साइक्लिङ गर्नु मन रुचाउने, ओ my God.
अनि खै त्यस कता कताबाट सिसन दाईलाई भेटेँ होइन, हाम्रो उहाँ सामदेन भुटियालाई पनि भेटेँ मैले। अहिले उहाँहरूको प्रेस मिट पनि भइरहेछ। सो उहाँसँग भेट्न पाएँ, उहाँसँग काम गर्न पाएँ। मैले असिस्टेन्ट डिरेक्टर भएर काम गरेको थिएँ क्या उहाँसँग। सो त्यतैबाट चाहिँ मलाई यता एक्टिङतिर चाहिँ झन् मोटिभेट भएँ क्या म। खासमा चाहिँ म खालि काम सिक्न जान रुचाइरहेको थिएँ, तर अब लाइफले कता लग्यो।
मनुष्य दङ्ग परेर हाँसिरहनु भएको छ। म अझै कुरा गर्छु, कुरा सकिएको छैन हाम्रो होइन। अब चलचित्र क्षेत्रमा आउनुभएको छ, नवनायकको रूपमा हामीले देखिसकेका छौँ। तपाईँको कामको एकदमै तारिफ पनि भइरहेछ, सबैले तारिफ गरिरहनु भएको छ। खासमा यो चलचित्र क्षेत्रमा के देख्नुभयो र के कुराले आकर्षण गर्यो मनिषजीलाई?
के देखेँ भन्दा पनि फर्स्टमा चाहिँ मैले देखेको नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ माया गर्नुपर्छ होइन। त्यसपछि नेपाली फिल्म भनेको त तपाईँको अहिले नेपाली फिल्म बिचमा हराउनु लाग्थ्यो नि त, तर फेरि आयो नि त होइन। अनि त्यो बेला चाहिँ म एकदमै खुसी थिएँ कि, किन भन्दाखेरि पहिला हाम्रो शिवश्रेष्ठ मेरो ठुल्याडी, त्यसपछि भुवन अङ्कल, राजेश अङ्कल, उहाँहरूले जुन योगदान दिनुभएको थियो नि त्यो हरायो क्या बिचमा। त्यसपछि यहाँ अभियसली साँच्चै एउटा होइन दिन त्यो त पछि के हुन्छ थाहा छैन होइन, तर आफूले चाहिँ यहाँ नेपाली फिल्मलाई माया गरेर म काम चाहिँ गर्न हो एकदम।
भनेपछि योगदान दिन आउनुभएको हो? हजुर, अवश्य पनि तपाईँको काम हामी अब कार्तिक 2 गते होइन त हेर्ने नै छौँ होइन।
2 गते।
अलरेडी तपाईँले तारिफ पाइसक्नु भएको छ, अब त्यस पछाडि झन् कति पाउनुहुनेछ त्यो पनि त्यतिखेर हामीलाई थाहा हुनेछ। फेरि अर्को इन्टरभ्यूमा हामी कुराकानी गरौँला। मल्लाजीलाई पनि मैले सोध्न चाहेँ, अब मिस नेपाल भइसकेको मान्छे, एक किसिमको आफ्नो पहिचान भइसकेको मान्छे, तर तपाईँ चलचित्र क्षेत्रमा लाग्नुभयो, त्यस्तो के कुराले आकर्षण गर्यो मलिनाजीलाई?
मलाई कहिले पनि अब शाहरुखले भने जस्तो मलाई नेपाली फिल्म इन्डस्ट्री अथवा मुभिजहरूमा हुन्छु अथवा यसरी मैले फर्स्ट टाइम कलिउड नशा भन्ने गीत गरेको थिएँ होइन। त्यतिखेर मलाई कस्तो फिल भयो भन्दाखेरि जब म बिचमा अनि साइड साइडमा डान्सरहरू नाचिरहनु भएको छ होइन, it was like अरे मैले पहिला पहिला त्यो हुन्छ नि अब करिश्मा दिदीहरूले नाच्दाखेरि पछाडि साइड एक्ट्रेसहरू नाचिरहनु भएको, अरे ओके I am like त्यो ठाउँमा छु अहिले, ओके इन्जोय गर्छु तर एकदमै गाह्रो चाहिँ गाह्रो भएको थियो। रेना साथी हुनुहुन्थ्यो होइन, अनि 30 आवर्सको कन्टिन्युस सुट थियो, हिल्स लगाइरहेको थियो। That was my first time मैले क्यामेरा फेस गरेको होइन। गाह्रो चाहिँ एकदमै गाह्रो भएको थियो, तर प्रडक्ट राम्रो निस्क्यो। प्रडक्ट राम्रो निस्केपछि चाहिँ अझै त्यो प्रेरित हुँदो रहेछ होइन। सो मैले ऋतुको स्क्रिप्ट सुन्दाखेरि चाहिँ त्यो मिना भन्ने क्यारेक्टर चाहिँ आफूले आफूलाई रिलेट गर्न सकेको कारणले चाहिँ मैले ऋतु गरेँ। ऋतु गरिसकेपछि अझै राम्रो गर्छु अझै राम्रो गर्छु भन्दा भन्दा अब 3-4वटा फिल्म पुरानो भइसकेँ म।
अब त पुरानो नायिका भन्ने बेला भइसक्यो होइन। शाहरुखजीले के देख्नुभयो त्यस्तो त्यो आकर्षणको चिज, आकर्षक के देख्नुभयो र नेपाली चलचित्र क्षेत्रमा लाग्नुभयो?
I think love for the movies भन्छु क्या म। लाइक म मुभिज चाहिँ अति नै हेर्थेँ होइन, एटलिस्ट मुभिजमा मैले टेक्निकल कुरा भए पनि गर्छु भनेर आएको थिएँ खासमा। लाइक बिहाइन्ड the सिनै बसेर भए पनि काम गर्छु, किनभने त्यो सिनेमा भन्ने कुरा अति डिप छ क्या।
हजुर।
मलाई चाहिँ like I don't know anything beside cinema भन्छु क्या। मलाई त्यो कुरा नभएको भए चाहिँ मलाई अरू केही कुरा आउँदैन थियो कि। सो सिनेमामा जस इन्भल्भ हुन मन थियो, त्यहीँबाट अब सम लभ ग्रुप भयो।
निकै नै रमाइलो कुराकानी भयो तिनैजनासँग होइन। अझै पनि हामी कुराकानी गर्ने नै छौँ। अब भोलिको दिनमा अझै कार्तिक 2 गतेसम्म अझै टाइम छ, फेरि फिल्मको बारेमा हामी फेरि पनि कुराकानी गर्ने नै छौँ। तर अहिले भने हामी छुट्टिने बेला भइसकेको छ। हुन दुईजना नायकहरूको गीत हामीले सुनिसकेको छौँ।
ला ला।
मनिषलाई अझै गफ गर्न मन छ, अवश्य पनि हामी गर्छौँ फेरि पनि होइन। जाँदा जाँदै अब चाहिँ हामी फेरि तिनैजनाको मुखबाट त्यही गीत फेरि रिपिट गरेर सुन्छौँ। अब चाहिँ मलिनाजीले पनि साथ दिनुहुन्छ, किनभने अघि दुईजना हुनुहुन्थ्यो इम्प्रेस
ओके ल स्टार्ट गर।
म हमिङ गर्दै गर्छु।
गर्नको लागि हो, अब चाहिँ तिनैजना रमाइलो गर्नको लागि।
गाउँ मनिष। रातको जुन सर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै कल्पन्छु।
जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै पर्खन्छु तिमीलाई, भन भन तिमी के कल्पिन्छौ, म जस्तै तिमी पनि के तडपिन्छौ।
ओके भन भन तिमी के कल्पिन्छौ।
निकै रमाइलो भयो कुराकानी गरिदिनु भयो, समय दिनुभयो। यहाँहरू तिनैजनालाई एकमुष्टमा धन्यवाद है।
Thank you, thank you so much.
Thank you, thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो मुभी त्यो चाहिँ नभन्नु मैले, हो भनौँ,
भन्दा हुन्छ न त, के भन्नु छ भन्नु त,
के भने
कार्तिक 2 गते आउँदैछ,
तिनैजना भन्नु एकैचोटि।
हाम्रो मुभी कार्तिक 2 गते आउँदैछ।
प्रमोट गर्नु पऱ्यो नि।
So please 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 go watch it, first day first show हेर्न जानुहोला। Thank you.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।